जुन पोखराबाट पोखरा 32 मैले चाहिँ पहिलो भिडियो बनाउँदैछु। यो मेरो कृषि फार्म हो र म चाहिँ अहिले गाई दुहुन गइरहेको छु। साथीहरू, मैले चाहिँ गाईहरू दुहेको चाहिँ मैले भिडियो देखाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ सब्सक्राइब गरिदिनुहोस् होइन। अनि त्यसपछि अहिले दुध दुहुन गइरहेको छु। मेरो चाहिँ दुध दुहेको चाहिँ प्रतिक्रिया कस्तो हुन्छ त्यो हेरिदिनु हुन अनुरोध गर्दछु है त। मैले दुध दुहुँदैछु, हेर्नुहोस् है साथीहरू। हामी भनेको कृषक हो, कृषि पेसा गर्नुपर्छ, नेपालमै केही गर्नुपर्छ भन्ने सोच र जाँगर सहित मैले चाहिँ थुन कमालो हुन्छ भनेर चाहिँ यहाँ तेल लगाउँदैछु, किनभने सर्का सजिलोसँग आउँछ। र मेरो दुध दुहुने तरिका चाहिँ छुट्टै छ। हजुरहरूको कस्तो छ प्रतिक्रिया जनाइदिनु होला, सल्लाह सुझाव पनि दिनुहोस्। अब म दुहुन सुरु गरिरहेको छु। हात चाहिँ जहिले पनि मैले धुनभन्दा अगाडि चाहिँ साबुन पानीले राम्रोसँग सफा गरेर दुहुने बानी गरेको छु। यो चाहिँ कृषकको अब म दोसी देखाउँछु। मैले चाहिँ यति दुहिसकेँ, यति नै हो यो गाईले दिने। ल साथीहरू हेर्नुहोस्, र मैले यसलाई चाहिँ ल साथीहरू मैले चाहिँ दुध चाहिँ जम्मा गरिरहेको छु। फेरि म अर्को गाई दुहुन गइरहेको छु र यो दुध चाहिँ केही पर्छ कि भनेर मैले यसलाई ढाकेको छु। फेरि सुरुवात गर्न गइरहेको छु। यो गाईलाई चाहिँ दुहुनभन्दा अगाडि यसको खुट्टा बाँध्न पर्ने हुन्छ, किनभने अलिकति चल्छ, चल्ने भएको कारणले यसको खुट्टा बाँधेर दुहुने गर्छु मैले। फेरि हाल्न नि हाल्छ है, फेरि खतरा गाई हो। मैले यो चाहिँ आफ्नै घरमा हुर्काएको बाछी हो। गाईहरू जहिले पनि पक्रिने बेला चाहिँ मुत्ने गर्छन्, तपाईँहरूलाई पनि थाहै छ कृषकहरूलाई। यता यता डिस्टर्ब गर्ने छटपटाउने पनि गर्छ कि घरिघरि एकछिन। अब मैले चाहिँ यो दुध दुहुँदैछु र सबै दुहिसकेपछि म फेरि चाहिँ पूर्ण आउनेछु। हेलो नमस्कार साथीहरू, फेरि अर्को दिनको सुरुवातमा मैले चाहिँ आफ्नो तिहारको लागि चाहिँ फुलखेती गरेको छु। यो हजुरहरूको लागि चाहिँ फुल चाहिएमा सम्पर्क गर्नुहोला। र यो फुल चाहिँ मैले तिहारको लागि चाहिँ तयार गर्दैछु। कुनै फुल निस्किँदैछ र हजुरहरूलाई चाहिँ यसपालिको तिहारमा सम्पूर्ण पोखरेलीवासीहरू पोखरा 32मा रहेको यो फुल बगानमा फुल लिन हुन चाहिँ अनुरोध गर्दछु। र चाहिँ धेरै लिनेलाई होम डेलिभरी पनि गर्ने चाहिँ सोच बनाएको छु। अब म चाहिँ आफ्नो फुल चाहिँ गोड्दैछु, हेर्नु होला साथीहरू।
छोडिदेऊ न, पर भुइँ फुकाइदेऊ। यो चाहिँ तिहारको लागि चाहिँ फुल लिन चाहिँ आउनुहोस्। पोखरा 32, राजाको चौतारा, मालमुल सानाघारी। फुल चाहिँ गोडेर सकेको, अब केही दिनमै चाहिँ फुल फुलिरहेको, कुनैतिर फुलेका पनि छन्।
फुलिसकेछ।
तिहारको लागि चाहिँ तयारी अवस्थामा छ। अहिले चाहिँ अब यो फुल टिप्न मिल्ने चाहिँ हुन्छ यो फुल। र साथीहरूलाई चाहिँ चाहिएमा, धेरै चाहिएमा होम डेलिभरी हुन्छ भने एक दुईवटा माला चाहिएकोमा यहीँ आउनु।
अनुरोध गर्दैछु। योहरू घर परिवार सबैका तिहारको मौकामा हामीले फुल लगाएका छौँ। वडा नम्बर 32 सानाघारी बस्ने को फुलहरू लगाएको छ। चाहिएकामा हजुरहरू हाम्रोमा आउनुहोला।
मैले चाहिँ फुल यति गोडिसकेँ र हजुरहरूलाई यो फुलहरूका बिरुवाहरू के कस्तो लाग्छ, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र लाइक गर्नुहोस्। हस्, धन्यवाद।